ल नमस्ते नमस्ते सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है त। ल सुरु गरौँ है, मैले टाइम वेस्ट गरिनँ तपाईँहरूको चाहिँ। ल के छ, आवाज सुन्नुहुन्छ? Am I audible? Am I audible? Am I visible or not? ल कमेन्ट गर्नुहोस् त। Am I audible? ल ओके, यो नेपालको ऐतिहासिक अवस्था अन्तर्गत। ल ठिक छ, ठिक छ, ओके। थोरै अलि यो मिलिरहेको छैन कि। ल गुड मर्निङ, टाइममा जोडिनु पर्यो है साथीहरू, किन ब्लर देखाइरहेछ फेरि। ल हेर्नुहोस् है, म तपाईँहरूलाई कन्टेन्टमै जान्छु, कति पनि टाइम वेस्ट गर्दिनँ किनकि इक्जाम नजिक छ होइन, त्यो कुरालाई पनि मध्यनजर गर्नु पर्यो। ठिक छ। ओके ओके साथीहरू, ल समस्या मान्नु पर्दैन है। ल हेर्नुहोस् त, अब यो ऐतिहासिक अवस्था भनेको छ नि, यो ऐतिहासिक अवस्था भनेको इतिहास बोकेको भनेको तपाईँहरूलाई ऐतिहासिक भन्ने बित्तिकै के बुझ्नु पर्यो त? इतिहास बोकेको भनेको छ, इतिहास बोकेको। अब इतिहास भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ यो विश्वको सन्दर्भमा चाहिँ सोधेको छैन होइन, त्यो कारणले गर्दा हामीले नेपालको ऐतिहासिक अवस्था अथवा चाहिँ नेपालको इतिहास पढ्दै गर्दाखेरि सधैँ हामीले के कुरा चाहिँ ध्यान दिनु पर्यो भने नेपालको ऐतिहासिक अवस्था अन्तर्गत अहिले हामी यो कलियुगको नेपाल भन्छ, योभन्दा अगाडि हामीले तिनवटा प्राचीन युगहरू पार गरेर अहिले हामी कलियुगमा छौँ, एउटा कुरा यो बुझ्नु पर्यो। अर्को हामी मोडर्न हिस्ट्री अथवा चाहिँ नेपालको जुन हिस्ट्री अन्तर्गतको मोडर्न हिस्ट्रीमा चाहिँ हामी अहिले छौँ, अथवा यो भनेको आधुनिक इतिहास हो र अर्को भनेको कलियुग हो। दुईवटा चारवटा चाहिँ कालखण्डमा अहिले हामी कुनमा छौँ त? मेरो आवाज मजाले सुनिन्छ नि है? हेर्नुहोस् त, अब तपाईँहरूले के भनेर लेख्नुहोस् भने नेपालको प्राचीन इतिहास भनेर लेख्नुहोस् त। नेपालको प्राचीन इतिहास, नेपालको प्राचीन इतिहास भनेर लेख्नुहोस्। नेपालको प्राचीन इतिहास, नेपालको प्राचीन इतिहास, इतिहास र युगहरू, नेपालको प्राचीन इतिहास र युगहरू है, युगहरू भनेर लेख्नुहोस्। नेपालको प्राचीन इतिहास र युगहरू, नेपालको प्राचीन इतिहास र युगहरू। अब यसपछि तपाईँहरूले युग र नेपालको नाम है, युग र नेपालको नाम, युग र नेपालको नाम, युग र नेपालको नाम। अर्को भनेको सो समयका राजा, सो समयका राजा, सो समयका राजा। युग र नेपालको नाम अन्तर्गत तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने ए रायु भो है, युग र नेपालको नाम ए रायु भो भनेको चाहिँ सो समयका राजा, ए रायु भो भनेर लेख्नुहोस्, ए रायु भो, यो रायु भो। युग र नेपालको नाम भनेको स स त त दमकल भनेर लेख्नु, स स त त दमकल। यो के हो म एकछिनमा तपाईँलाई बुझाउँछु। हेर्नुहोस् त के भनेको छ, युग र नेपालको नाम भनेर लेख्नुहोस् र सो समयका राजा, र सो अवधिका राजा चाहिँ को थिए त? अब यहाँबाट कस्तो कस्तो क्वेसन सोध्छ त्यो पनि म तपाईँलाई भन्छु। स स त त दमकल भनेको अब यसमा चाहिँ युग, यसै गरेर नेपालको नाम है, युग यसै गरेर चाहिँ नेपालको नाम, नेपालको नाम र राजा, र राजा। युग भनेको चाहिँ स हेर्नु त, स भनेको सत्ययुग, सत्ययुग। यसै गरेर स भनेको सत्यवती है, स भनेको सत्यवती भन्ने कुरा बुझ्ने, सत्यवती।
यसै गरेर त भनेको त्रेतायुग है, त्रेतायुग अथवा त्रेतायुग, त्रेतायुग भनेको त भनेको तपोवन। यो भनेको के हो म एकछिनमा बुझाउँछु, कपी गर्नुहोस्, तपोवन। कल भनेको कबाट कलियुग, स स त त दम कल, पहिला सुरुमा उन लेखिहालौँ न। दम भनेको दबाट द्वापर युग, द्वापर युग हैन, क्रम अनुसार नै लेखौँ, द्वापर युग। र त्यसपछि मबाट मुक्ति सोपान, मुक्ति सोपान, मुक्ति सोपान। त्यसपछि कबाट कलियुग, कलियुग र त्यसपछि लबाट नेपाल, नेपाल है, कलियुगको नेपाल। राजा भनेको ए भनेको ययाति, ययाति राजा। रा भनेको रामचन्द्र, रामचन्द्र। यु भनेको युधिष्ठिर है, ययाति, रामचन्द्र, युधिष्ठिर, युधिष्ठिर। र भो भनेको भोजराज है, भो भनेको भोजराज। हेर्नुहोस् त, यो चारवटा भनेको राजा, ययाति, रामचन्द्र, युधिष्ठिर, भोजराज, यो चाहिँ राजा। नेपालको नाम भनेको सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल, नेपालको नाम। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनेको यो चाहिँ युग। अहिले कलियुगको नेपाल हो भन्छ नि, त कलियुगको नेपाल भनेको योभन्दा हामीले तीनवटा युगहरू पार गरेर आइसकेका छौँ, सत्ययुग, त्रेतायुग, द्वापरयुग पार गरेर आइसकेका छौँ। अब योबाट तपाईँलाई कसरी क्वेसन सोध्छ भने, कसरी क्वेसन सोधेको छ भने सत्ययुगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोधेको छ। त्यति बेला के भन्नु पर्यो त? सत्यवती भनिन्थ्यो। अब तपाईँलाई अर्को के सोध्छ? नेपाललाई कुन युगमा मुक्ति सोपान भनिन्थ्यो भनेर सोधेको छ है। यो द हो, द है, द्वा। ल भन्नुहोस् त, मुक्ति सोपान चाहिँ कुन समयमा नेपालको नाम मुक्ति सोपान थियो अथवा कुन युगमा नेपालको नाम मुक्ति सोपान थियो भनेर सोधेको छ, के भन्नुहुन्छ? एक्टिभली कमेन्ट गरौँ है, एक्टिभली साथीहरू, अलिकति एक्टिभ चाहिँ हुनु पर्यो। ल भन्नुहोस् त, कमेन्ट गर्न मिलिरहेको छैन? मिलिरहेछ त। के हो त? द्वापर युगमा। अनि त्यसपछि युधिष्ठिर कुन युगका राजा थिए भन्छ, के भन्नुहुन्छ? युधिष्ठिर कुन युगका राजा थिए भन्छ? युधिष्ठिर द्वापर युगका राजा भन्नु पर्यो। यसरी चाहिँ तपाईँलाई सोध्छ है, यसरी चाहिँ तपाईँलाई सोध्छ साथीहरू, यो कुरा चाहिँ ध्यान दिनु पर्यो, ठिक छ? ल ओके, अब यो कुरा ध्यान दिइसकेपछि नेपालको प्राचीन इतिहास र युगहरूमा तपाईँहरूले नि साथीहरू इतिहास पढ्दै गर्दाखेरि हेर्नुहोस् है, नेपालको इतिहास अथवा ऐतिहासिक अवस्था पढ्दै गर्दाखेरि तपाईँहरूले सधैँ दुईवटा कुराहरू चाहिँ रिमेम्बर है, रिमेम्बर it. नेपालको इतिहास पढ्दै गर्दाखेरि दुईवटा कुरा भनेको चाहिँ एउटा भनेको विक्रम सम्वत 936 है, विक्रम सम्वत 936, अर्को भनेको विक्रम सम्वत 1825 है। एउटा भनेको 936, अर्को भनेको 1825। यो दुईवटा जुन डेटहरू छ, यो दुईवटा डेटहरूलाई चाहिँ तपाईँहरूले त्योमा आउँछु, त्यो पछि, त्यो छोडिदिनुहोस् अहिले। अब यो अहिले बुझ्नुहोस् मात्रै। हेर्नुहोस् है, 936 र 1825 भनेको यो दुईवटा अवधि चाहिँ याद गर्ने। अब यसमा हामीले तीनवटा कालखण्ड बनाउन सक्छौँ, एउटा यो बिचको कालखण्ड, एउटा यो पछाडिको कालखण्ड, एउटा यो अगाडिको कालखण्ड, एउटा यो पछाडिको कालखण्ड, एउटा यो अगाडिको कालखण्ड। हेर्नुहोस् त, एउटा 936 भन्दा अगाडिको भयो, एउटा 936 भन्दा पछाडि 1825 भन्दा अगाडिको भयो, एउटा 1825 भन्दा पछाडिको कालखण्ड भन्छ। यो 936 भन्दा अगाडिको कालखण्डलाई चाहिँ हामी के भन्छौँ भने साथीहरू प्राचीन युग भनेर भन्छौँ। के भन्छौँ? प्राचीन युग भनेर भन्छौँ है। के भन्छौँ त? प्राचीन युग भनेर भन्छौँ। त्यसपछि 936 भन्दा पछाडि 1825 भन्दा अगाडिको युगलाई चाहिँ हामी के भन्छौँ? मध्यकाल भनेर भन्छौँ अथवा मध्य इतिहास भन्छ, अथवा यसलाई चाहिँ प्राचीनकाल, प्राचीन युग है, प्राचीनकाल अथवा प्राचीन युग, यो भनेको मध्यकाल अथवा मध्ययुग। र 1825 भन्दा पछाडिको इतिहासलाई हामी मोडर्न हिस्ट्री अथवा चाहिँ आधुनिक इतिहास भनेर भन्छौँ है। के भन्छौँ त? आधुनिक इतिहास भनेर भन्छौँ। यसरी नेपालको इतिहासलाई चाहिँ तीनवटा कालखण्डमा विभाजन भएको रहेछ। एउटा आधुनिक इतिहास, एउटा मध्यकाल, एउटा भनेको प्राचीन काल। 936 भन्दा अगाडिको इतिहास अथवा चाहिँ नेपालको इतिहासमा प्राचीन काल भनेको कुन हो त? 936 भन्दा अगाडिको काल भनेको प्राचीन काल। 936 भन्दा पछाडिको 1825 भन्दा अगाडिकोलाई हामी मध्यकाल भन्छौँ। 1825 भन्दा पछाडिकोलाई हामी आधुनिक काल अथवा आधुनिक इतिहास भनेर भन्छौँ। तपाईँहरू कतिपय साथीहरूले मोडर्न हिस्ट्री अफ नेपाल भनेको छ। मोडर्न हिस्ट्री अफ नेपाल भनेको 1825 भन्दा पछाडिको इतिहास भनेको आधुनिक इतिहास हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हामी किन नै 936लाई चाहिँ किन मध्यकाल प्रारम्भ भयो, 1825 देखि किन आधुनिक इतिहास प्रारम्भ भयो भन्छ। अब हेर्नुहोस् त, यो जुन मिति छ 936, यो मिति भनेको नेपाल सम्बत सुरुवात भएको मिति हो। के त? नेपाल सम्बत सुरुवात, नेपाल सम्बत सुरुवात भएको मिति हो है। त्यो कारणले गर्दाखेरि 936 यो कुरा बुझ्ने। नेपाल सम्बतको सुरुवात 936 मा भएको थियो। कसका पालामा भनेर सोध्यो भने पालामा भनेको राजा राघवदेवका पालामा है। राजा राघवदेवका पालामा सुरु भएको थियो। राजा राघवदेवका पालामा, राजा राघवदेवका पालामा सुरु भएको थियो। यसै गरेर कसले सुरु गरेका थिए? कसले सुरु गरेका थिए? शङ्खधर साख्वाले सुरु गरेका थिए। शङ्खधर साख्वा है, ऋणमोचन गरिदिएर शङ्खधर साख्वाले सुरु गरिदिएका थिए हैन। यो कुरा तपाईँले बुझ्ने 936 मा। अनि त्यसपछि चाहिँ 1825 मा यो मिति भनेको के हो त? नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा, नेपाल एकीकरणका क्रममा काठमाडौँ जितेको अथवा काठमाडौँमा विजय है, काठमाडौँमा विजय भएको मिति हो अथवा काठमाडौँ उपत्यकामा चाहिँ विजय है, विजय भएको भनेर लेखिदिनुहोस्। विजय भएको मिति भनेको चाहिँ 1825। हेर्नुहोस् त, 936 भनेको चाहिँ, 936 भनेको चाहिँ नेपाल सम्बत सुरुवात भएको रहेछ। 1825 भनेको चाहिँ के रहेछ त साथीहरू? 1825 भनेको पृथ्वीनारायण शाहले जब नेपाल एकीकरणका क्रममा चाहिँ काठमाडौँ विजय गरे त्यसपछि आधुनिक इतिहास सुरु भएको रहेछ। अब तपाईँहरूलाई चाहिँ नेपालको मध्यकाल है, नेपालको चाहिँ मध्यकालका प्रवर्तक भनेर सोध्यो भने के भन्नुहुन्छ? हेर्नुहोस् है, मध्यकालका प्रवर्तक सोध्यो भने के भन्नुहुन्छ? आधुनिक इतिहासका अथवा आधुनिक कालका, नेपालको आधुनिक कालका प्रवर्तक सोध्यो भने के भन्नुहुन्छ? प्रवर्तक सोध्यो भने के भन्नुहुन्छ? हाल चलिरहेको नेपाल सम्बत के भन्नुहुन्छ? तीनवटामा तीनवटैको एन्सर कसले दिन सक्छ ल भन्नुहोस् त? हाल चलिरहेको नेपाल सम्बत, हाल चलिरहेको नेपाल सम्बत भनेको के भन्नुहुन्छ त? हाल चलिरहेको नेपाल सम्बत कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? नेपाल सम्बत है, नेपाल सम्बत, हाल चलिरहेको नेपाल सम्बत चाहिँ कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? मध्यकालका प्रवर्तक को हुन् है? यसै गरेर चाहिँ आधुनिक कालका प्रवर्तक को हुन्? हाल चलिरहेको नेपाल सम्बत कुन हो? अब हेर्नुहोस्, मध्यकालका प्रवर्तक भनेको सबैभन्दा सुरुमा तपाईँलाई प्रवर्तक भनेको के बुझ्ने भने प्रवर्तक भनेको पिता अथवा चाहिँ त्यो योगदान गर्नका लागि अथवा चाहिँ मध्यकाल सुरु गर्नका लागि कसको चाहिँ महत्त्वपूर्ण योगदान छ भनेको। आधुनिक कालका प्रवर्तक भनेको आधुनिक काल चाहिँ पिता अथवा चाहिँ नेपालको हिस्ट्रीमा चाहिँ आधुनिक काल ल्याउनका लागि कसको सबैभन्दा ठुलो हात छ भनेको। अब हेर्नुहोस् त, नेपालमा 936 देखि के भएको रहेछ? मध्यकाल भएको रहेछ अथवा चाहिँ 936 देखि मध्यकाल प्रारम्भ भएको रहेछ। र मध्यकाल किन प्रारम्भ भएको रहेछ? विशेष गरेर राष्ट्रिय विभूतिका रूपमा शङ्खधर साख्वाले ऋण मोचन गरिदिएर के गरेका थिए? नेपाल सम्बतको सुरुवात गरेका थिए भन्ने कुरा बुझ्नुभयो। त्यो कारणले गर्दा मध्यकालका प्रवर्तक भनेको चाहिँ शङ्खधर साख्वा हुन्। को हुन् त? शङ्खधर साख्वा हुन् साथीहरू है। शङ्खधर साख्वाले चाहिँ ऋण मोचन गरिदिएर के गरेका थिए? नेपाल सम्बतको सुरुवात गरेका थिए शङ्खधर साख्वा। अनि त्यसपछि आधुनिक कालका प्रवर्तक भनेको पृथ्वीनारायण शाह। को हुन् त? पृथ्वीनारायण शाह। हेर्नुहोस् त, यदि पृथ्वीनारायण शाहले चाहिँ एकीकरणमा है, पृथ्वीनारायण शाहले चाहिँ यदि एकीकरणमा चाहिँ काठमाडौँ उपत्यका विजय नगरेको भए उनलाई कसरी चाहिँ आधुनिक कालको सुरुवात हुन्थ्यो? 1825 मा आधुनिक कालको सुरुवात हुनका लागि चाहिँ पृथ्वीनारायण शाह त सम्बन्धित भयो नि त। त्यो कारणले गर्दा आधुनिक कालका प्रवर्तक अथवा नेपालको आधुनिक इतिहासका पिता भनेर सोध्यो भने पृथ्वीनारायण शाह भन्ने, र हाल चलिरहेको नेपाल सम्बत भनेर सोध्यो भने नेस 1145 हो है।
नेपाल सम्वत 1145, यो भनेको चाहिँ हाल चलिरहेको नेपाल सम्वत हो। नेपाल सम्वत 1145। अहिले 2081 हेर्नुहोस् त, 2081 विक्रम सम्वत चलिरहेको छ। सुरु 936बाट भएको रहेछ, घटाइदिनुहोस्, त्यही त हो नि। हेर्नुहोस् त मैले के हो किन गरेँ थाहा छ। अहिले चलिरहेको विक्रम सम्वत भनेको 2081, 936 घटाउनुको कारण भनेको 936 विक्रम सम्वत 936बाट नेपाल सम्वत सुरुवात भएको र यो भनेको 1145 हाल चलिरहेको नेपाल सम्वत कुन हो भनेर सोध्यो भने 1145 भनेको हाल चलिरहेको नेपाल सम्वत हो है। ल यो कुरा चाहिँ ध्यान दिनु पर्यो है त। ल मध्यकाल भनेको चाहिँ यो तिनवटा कुरा चाहिँ सधैँ याद गर्ने। ल ल साथीहरू है, अब बुझ्नुभयो यो चाहिँ मध्यकाल, आधुनिक काल, प्राचीन कालको इतिहास बुझ्नुभयो? कमेन्ट गर्नुहोस् त, मध्यकाल, आधुनिक काल र यसै गरेर चाहिँ यो इतिहास बुझ्यो? ल ठिक छ। ल अब यो बुझ्नुभयो भने है, यो बुझ्नुभयो भने अब हामीले चाहिँ के को कुरा गरौँ भने नेपालमा शासन गरेका वंशहरूको कुरा गरौँ। ल नेपालमा शासन गरेका वंशहरू, ल हेर्नु लेख्नुहोस् त, नेपालमा शासन गरेका वंशहरू, नेपालमा शासन गरेका, नेपालमा शासन गरेका वंशहरू है, नेपालमा शासन गरेका वंशहरू भनेर लेख्नुहोस्। अब यो नेपालमा शासन गरेका वंशहरू अन्तर्गत तपाईहरुले चाहिँ के चाहिँ याद गर्नु पर्यो भने, तपाईहरुले यो ट्रिक चाहिँ के याद गर्नु पर्यो भने नेपालमा शासन गरेका वंशहरूमा चाहिँ अब गुड मर्निङलाई सर्टकट फर्ममा जिएम लेख्न मिल्यो है। यो गुड मर्निङ भनेको गुड मर्निङलाई चाहिँ है, गुड मर्निङलाई चाहिँ जिएम लेख्न मिल्यो नि त है। गुड मर्निङलाई चाहिँ जिएम भनेर सर्टकटमा जिएम लेख्न मिल्यो। त्यसपछि कौशिला मिसलाई जिएम भनेको सम्झिनुहोस्। कौशिला मिस, कौशिला मिसलाई चाहिँ के भनेको सम्झिने त? जिएम भनेको सम्झिने। गुड मर्निङ कौशिला मिस भनेको सम्झिनु पर्यो है। खानुहोस् त, गुड मर्निङ कौशिला मिस भनेर सम्झिनु नेपालमा शासन गरेका विभिन्न वंशहरू अन्तर्गत। अब यो चाहिँ गुड मर्निङ कौशिला मिस भनेको के हो भने एकमा जीबाट गोपाल वंश है, नेपालमा शासन गरेको पहिलो वंश भनेको यो गोपाल वंश हो, जी गोपाल वंश। त्यसपछि दुईमा जीबाट गोपाल वंश, जी गोपाल, यामबाट महिषपाल वंश, महिषपाल वंश है, महिषपाल वंश। यसै गरेर तिनमा कबाट किराँतकाल है, किराँतकाल, किराँतकाल। यसै गरेर चारमा सबाट चाहिँ सोमवंश, सोमवंश चारमा। पाँचमा लिच्छवी, लिच्छवी काल अथवा इतिहास पाँचमा। छमा मबाट मल्ल वंश अथवा काल, मल्लकाल। सातमा शाहवंश, शाहवंश। हेर्नुहोस् त, यो भनेको नेपालमा शासन गरेका वंशहरू गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश, लिच्छवीकाल, मल्ल वंश र शाहवंश। यो चाहिँ क्रम अनुसार साथी। अब तपाईँहरूलाई कस्तो कस्तो क्वेसन सोध्छ म भनिहाल्छु। लेभल 1 मा क्वेसन सोध्यो भने के सोध्छ भने यो वंशभन्दा पछाडि को वंशले शासन गर्यो, यो वंशभन्दा अगाडि को वंशले शासन गर्यो भनेर सोध्छ। अब एकदमै सजिलो दियो भने गोपाल वंश भनेको नेपालको पहिलो वंश हो है, नेपालको पहिलो वंश भनेको गोपाल वंश अथवा नेपालमा शासन गरेको पहिलो वंश, नेपालको पहिलो वंश भनेको चाहिँ गोपाल वंश हो। त्यसपछि शाह वंश भनेको नेपालको अन्तिम वंश, नेपालको अन्तिम वंश भनेको शाह वंश हो है, नेपालको अन्तिम वंश, नेपालको अन्तिम वंश कुन हो त? शाह वंश हो हैन। यो कुरा तपाईलाई सबैभन्दा सजिलो दियो भने नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश, नेपालमा शासन गरेको अन्तिम वंश शाह वंश हैन। अन्तिम राजा भनेको ज्ञानेन्द्र भए। ज्ञानेन्द्रले चाहिँ ज्ञानेन्द्र नारायणी दरबार छोडिसकेपछि अथवा राजतन्त्रको अन्त्य भइसकेपछि, गणतन्त्रको स्थापना भइसकेपछि र यसै गरेर चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् है, गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश, लिच्छवीकाल, मल्ल वंश र शाह वंश। अब यो कुरा बुझ्ने। अर्को तपाईहरुलाई कसरी सोध्छ भने यो वंशभन्दा अगाडि कसले शासन गर्यो, यो वंशभन्दा पछाडि कसले शासन गर्यो। जस्तै अब महिषपाल वंशभन्दा पछाडि नेपालमा कुन वंशले शासन गरेको थियो भनेर सोधिदिन्छ तपाईहरुलाई, के भन्नुहुन्छ ल भन्नुहोस् त? महिषपाल वंशभन्दा पछाडि नेपालमा कुन वंशले शासन गर्यो भन्छ, किराँतकाल भन्नु पर्यो हैन। अनि त्यसपछि मल्ल वंश अगाडि कुन वंशले शासन गरेको थियो भन्छ, के भन्नुहुन्छ? मल्ल वंश अगाडि कुन वंशले शासन गरेको थियो भन्छ, लिच्छवीकाल भन्नु पर्यो। यही हो, तपाईहरुलाई कि त अगाडिको सोध्छ कि त पछाडिको सोध्छ। यो वंश दिएर यो भन्दा अगाडि कसले शासन गर्यो, यो भन्दा पछाडि कसले शासन गर्यो, लेभल 1 मा सोध्ने भनेको त्यो हो। लेभल 2 मा कसरी सोध्छ भने नेपालमा शासन गरेका विभिन्न वंशहरूको उपयुक्त क्रम कुन सही छ भन्छ, तपाईहरुलाई छ्यासम्यास गरिदिन्छ है। टूमा आउँदैछु महेन्द्रजी, त्यो भनेको सूर्य र ठकुरीको चाहिँ त्यति इतिहास भेटिँदैन, यो प्रमुख वंश यिनै हुन्, म त्यो पनि तपाईँलाई भन्छु, नआत्तिनु। पहिला सुरुमा यो लेखाउनु, यो लेख्नु न है। हेर्नुहोस् त, म आउँदैछु त्यो पनि। प्रमुख वंश भनेको यो सूर्य र ठकुरी वंशको त्यति इतिहास भेटिँदैन, तर म अहिले भनिदिन्छु तपाईँहरूलाई कहाँनिर चाहिँ के भन्ने भन्ने कुरा। अब यो तपाईँहरूले बुझिसकेपछि अब हामीले यही पढ्ने हो। नेपालको इतिहासमा यिनै वंश, गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोमवंश, लिच्छवीकाल, मल्ल वंश, शाह वंश, यी वंशहरूको बारेमा यी राजाहरू, यीहरूका प्रमुख राजाहरूको बारेमा के के योगदान गरेका छन्, यी वंशहरूको बारेमा हामीले पढ्ने हो। र अर्को भनेको राणा शासनको बारेमा पढ्नुपर्छ हैन। राणा शासनको अन्त्य 2007 साल फागुन 7 गते, प्रजातन्त्रको स्थापना, त्योभन्दा पछाडिका महत्त्वपूर्ण घटनाक्रमहरू सबै भनेको हामीले नेपालको ऐतिहासिक अवस्थामा पढ्नुपर्छ है। ल अब यो बुझ्दै गर्दाखेरि साथीहरू नेपालमा शासन गरेका वंशहरू भन्ने कुरा तपाईँले बुझ्दै गर्दाखेरि अब के लेख्नुहोस् भने नेपालमा शासन गरेका वंशहरूको प्रथम र अन्तिम राजा भनेर लेख्नुहोस्। नेपालमा शासन गरेका वंशको, नेपालमा शासन गरेका वंशको, नेपालमा शासन गरेका, नेपालमा शासन गरेका वंशहरूको, नेपालमा शासन गरेका वंशहरूको प्रथम र अन्तिम राजा है। नेपालमा शासन गरेका वंशहरूको प्रथम र अन्तिम राजा, प्रथम र अन्तिम राजा, नेपालमा शासन गरेका वंशहरूको प्रथम र अन्तिम राजा भनेर लेख्नुहोस्। नेपालमा शासन गरेका वंशहरूको प्रथम र अन्तिम राजा है। नेपालमा शासन गरेका वंशहरूको प्रथम र अन्तिम राजा। अब यसलाई चाहिँ के भनेर सम्झिने भने यो ट्रिक भनेको चाहिँ हेर्नुहोस् है, के भनेर सम्झिने भने भए विभाज्य गाल है, भए विभाज्य गाल, गाल नभए जय जय अकाल भनेर सम्झिने। जय जय अकाल, भए विभाज्य गाल नभए जय जय अकाल है। यो भनेको चाहिँ के हो भने नेपालमा शासन गरेका विभिन्न वंशको प्रथम र अन्तिम राजाहरूको चाहिँ तपाईँलाई ट्रिक जान्नु पर्यो। अब यहाँ चाहिँ तपाईँले वंश भनेर लेख्नुहोस् है, वंश भनेर लेख्नुहोस्। यता चाहिँ तपाईँहरूले ट्रिक भनेर लेख्नुहोस्, वंश अनि यसै गरेर ट्रिक भनेर लेख्नुहोस्। अनि त्यसपछि वंश ट्रिक भन्दा पछाडि वंश ट्रिक, अनि यहाँ चाहिँ प्रथम राजा भनेर लेख्नुहोस्, प्रथम राजा, अनि त्यसपछि अन्तिम राजा भनेर लेख्नुहोस् है। के भनेर लेख्नुहोस् त? अन्तिम राजा भनेर लेख्नुहोस्, प्रथम राजा अथवा चाहिँ अन्तिम राजा भनेर लेख्नुहोस् है। प्रथम राजा र अन्तिम राजा। वंश भनेको चाहिँ अगाडिका वंशहरू क्रमअनुसार साथ दिनुहोस्। गोपाल वंश, त्यसपछि महिषपाल वंश, जीएम हैन, महिषपाल वंश, महिषपाल वंश, किराँत, सोम, लिच्छवी, मल्ल, यसै गरेर शाह है, मल्ल, यसै गरेर शाह वंश। अब यो ट्रिकमा छ नि साथीहरू, यसमा मैले माथिबाट नै यो जुन छ भए विभाज्य गाल नभए जय जय अकाल भन्ने, यहीबाट मैले चाहिँ कपी गरेँ। हेर्नुहोस् त, यो भए मैले निकालेँ, हेर्नुहोस्। अब यो मैले यहाँ भए भनेर लेख्छु, अनि त्यसपछि महिषपालमा ब भ भनेर लेख्छु, यहाँ छ ब भ भनेर लेख्छु। त्यसपछि किराँतकालमा ए ग भनेर लेख्छु, एलम्बर र गस्ती ए ग भनेर लेखेँ। त्यसपछि सोमवंशमा न भ भनेर निकालेँ, माथि नै छ है, यो कहीँ पनि छैन अनि त न भ भनेर निकालेँ। त्यसपछि लिच्छवीमा जय जय भनेर निकालेँ, माथि छ जय जय, जय जय भनेर निकालेँ। त्यसपछि अर्को मल्लको अका भनेर निकालेँ, हेर्नुहोस् है, मल्लको के भनेर निकालेँ त? अका भनेर निकालेँ। त्यसपछि शाहको बाँकी रह्यो। यो नेपालमा शासन गरेको अन्तिम अंश शाह भनेको नेपाली वर्णमालाको पहिलो अक्षर भनेको के हो त? क हो। अन्तिम अक्षर भनेको के हो त? ज्ञा हो। क देखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ भनेर सम्झिने केमा? शाह वंशमा। अथवा नेपालमा शासन गरेको अन्तिम वंश शाह वंश क देखि सुरु भएर अथवा नेपाली वर्णमालाको पहिलो अक्षर क देखि सुरु भएर अन्तिम अक्षर ज्ञामा गएर अन्त्य भएको छ भनेर यसरी सम्झिनु होला शाह वंशको सोध्यो भने है। यो के हो म एकछिनमा तपाईँलाई बुझाइहाल्छु। हेर्नुहोस् त, अब यो बुझिसकेपछि साथीहरूले चाहिँ यो कुरा बुझिसकेपछि अब यहाँ लेख्नुहोस् तपाईहरुले, गोपाल वंशको भय भनेको भ भनेको भुक्तमान भनेको हो है। भुक्तमान अथवा भुक्तमानलाई भूमिगुप्त पनि भन्छ। के भन्छ? भूमिगुप्त पनि भन्छ। भुक्तमान अथवा भूमिगुप्त एउटै हो। र ए भनेको चाहिँ यक्षगुप्त है। ए भनेको चाहिँ के हो त? यक्षगुप्त हो है, यक्षगुप्त। त्यसपछि महिषपालको ब भ, ब भनेको चाहिँ बरसिंह है। के हो त? ब भनेको बरसिंह र भ भनेको चाहिँ भुवन सिंह है, भुवन सिंह, बरसिंह र भुवन सिंह है, बरसिंह र भुवन सिंह। अनि त्यसपछि किराँतकालको ए ग भन्छ। ए भनेको चाहिँ एलम्बर है, एलम्बर, र ग भनेको चाहिँ गस्ती है, ग भनेको गस्ती। अनि त्यसपछि सोमवंशको न भनेको निमिष है, निमिष। र यसै गरेर भ भनेको भास्कर वर्मा है, भ भनेको चाहिँ भास्कर वर्मा, भ भनेको भास्कर वर्मा। त्यसपछि लिच्छवीको जय जय भनेको जय भनेको चाहिँ जयदेव प्रथम है, जयदेव प्रथम, जयदेव प्रथम। अर्को जय भनेको जय कामदेव है, जय कामदेव, जय कामदेव है, जय कामदेव। यसै गरेर मल्लको अका भनेको छ, अ भनेको अरिदेव है, अरिदेव, र का भनेको काज भर पाते। यो के हो एकछिन म तपाईँलाई बुझाउँछु। काज भर पाते कहाँ लेखाउनु भएको छ सरले भन्ने कुरा याद गर्नु होला है। यो काज भर पाते भन्ने कुरामा के हो एकछिनमा बुझाउँछु। शाह वंशको क भनेको कुलमण्डन खाँ है, कुलमण्डन खाँ, कुलमण्डन, कुलमण्डन खाँ है, कुलमण्डन खाँ। अन्तिम ज्ञा भनेको चाहिँ ज्ञानेन्द्र है, ज्ञा भनेको चाहिँ ज्ञानेन्द्र। यसरी कपी गर्नुहोस् त सुरुमा। हेर्नुहोस् त, यो भनेको चाहिँ अन्तिम राजा र प्रथम राजा अथवा चाहिँ विभिन्न वंशका प्रथम र अन्तिम राजा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् है, गोपाल वंशको प्रथम राजा कुन हो भनेर सोध्यो भने भुक्तमान अथवा भूमिगुप्त। अन्तिम राजा कुन हो भनेर सोध्यो भने यक्षगुप्त गोपाल वंशको। महिषपाल वंशको प्रथम राजा कुन हो भनेर सोध्यो भने बरसिंह। अन्तिम राजा कुन हो? भुवन सिंह, बरसिंह, भुवन सिंह। किराँतको प्रथम राजा कुन हो भनेर सोध्यो भने एलम्बर। अन्तिम राजा कुन हो भनेर सोध्यो भने गस्ती। सोमवंशको प्रथम राजा कुन हो भनेर सोध्यो भने निमिष। अन्तिम राजा कुन हो? भास्कर वर्मा। यसै गरेर लिच्छवीको प्रथम राजा कुन हो? जयदेव प्रथम। अन्तिम राजा जयकामदेव। यसै गरेर मल्लको प्रथम राजा कुन हो? अरिदेव। अन्तिम राजा काजभर पाते। शाह वंशको प्रथम राजा कुन हो? कुलमण्डन खाँ। अन्तिम राजा भनेको ज्ञानेन्द्र। यसरी चाहिँ तपाईँले बुझ्नु होला है। ल, धर्माकर भनिँदैन, धर्माकर फरक हो भरतजी। धर्माकर भनेको फरक व्यक्ति हुन्, भुक्तमान होइनन्। यो धर्माकर भनेको चाहिँ के हो भने, धर्माकर भनेको चाहिँ यो मञ्जुश्रीले जब यो चाहिँ नेपाल उपत्यका प्रवेश गरिसकेपछि चोभारको डाँडोबाट पानी कटाइन्। त्यो चोभारको डाँडोबाट पानी कटाइसकेपछि उनले चाहिँ एकजना व्यक्ति राखेका थिइन् कि यो चाहिँ हेर्नका लागि है, उपत्यका हेर्नका लागि चाहिँ एकजना व्यक्ति राखेका थिइन्, त्यसको नाम हो धर्माकर। र बौद्ध धर्मावलम्बीहरूले नेपालको पहिलो राजा भनेर धर्माकरलाई चिन्छन्। तर चाहिँ नेपालको प्रथम राजा अहिलेसम्म लोकसेवामा सोधेको भनेको यही भुक्तमान अथवा भूमिगुप्त है। यो भुक्तमान भनेको उनको चाहिँ वास्तविक नाम हो। यो गुप्त भनेको पछि चाहिँ उपाधि दिएर गुप्त बनाएको, भुक्तमानलाई भूमिगुप्त बनाएको है। त्यो कारणले गर्दा भुक्तमान र भूमिगुप्त भनेको एउटै हो, धर्माकर भनेको फरक हो है। तपाईँलाई चाहिँ अब प्रथम राजा को हो त, नेपालको प्रथम राजा को हो भनेर तपाईँलाई सोध्यो भने नेपालको प्रथम राजा भनेको भुक्तमान र भूमिगुप्त भन्ने। यदि यो विकल्पमा दिएन भने धर्माकर भन्न सकिन्छ है। तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ के गर्ने हेर्नुहोस् है, नेपालको प्रथम राजा को हो भनेर सोध्यो भने म आउँदैछु, नआत्तिनुहोस्, त्यो मल्ल वंशको म भन्छु तपाईँहरूलाई। भुक्तमान र भूमिगुप्त, यो भुक्तमान र भूमिगुप्त भनेको चाहिँ, भुक्तमान र भूमिगुप्त भनेको यो चाहिँ प्रथम राजा, नेपालको प्रथम राजा भुक्तमान र भूमिगुप्त। यदि यो विकल्पमा दिएन भने धर्माकर लगाउनु होला। यो भनेको चाहिँ दोस्रो प्राथमिकता भनेर लेख्नुहोस्। दोस्रो प्राथमिकता भनेको चाहिँ के हो भने यो बौद्ध धर्मावलम्बीले चाहिँ नेपालको प्रथम राजा भनेर चाहिँ धर्माकरलाई भनेका छन् हैन। यो क भनेको कुलमण्डन खाँ, ज्ञा भनेको ज्ञानेन्द्र शाह। अब धेरैजना साथीले जुन सोध्नुभयो, के सोध्नुभयो भने यो चाहिँ सूर्यवंश र ठकुरी वंशको भन्ने सन्दर्भमा चाहिँ सूर्यवंश र ठकुरी वंशको त्यति इतिहास भेटिँदैन, तर त्यो कारणले गर्दा तपाईँले बुकमा पनि सूर्यवंश र ठकुरी वंश त्यति चाहिँ पाउनुहुन्न। ठकुरी वंशको शासन भनेको चाहिँ मल्ल वंश पछि, शाह वंश अघि भएको थियो भने सोमवंश पछि र लिच्छवी वंश अघि भनेको चाहिँ सूर्यवंश है।
यो सोम पछाडि मल्ल अगाडि, यो बीचमा यो चाहिँ सूर्यवंश है। तपाईँलाई एक्जाममा सोधिहाल्यो भने है सूर्यवंश र लिच्छवी मल्लभन्दा पछाडि शाह अगाडि यो जुन बीचमा छ योमा चाहिँ ठकुरी वंश है, यो चाहिँ ठकुरी वंश है। इतिहास चाहिँ भेटिँदैन यो सूर्यवंश र ठकुरी वंशको, तर सोधिहाल्यो भने के गर्ने? सूर्यवंश भनेको सोमवंशी पछाडि, लिच्छवी अगाडि, यिनीहरूले समानान्तर शासन गरेका थिए, सूर्यवंशी पनि भनिन्छ भनेर भनेको छ क्या। लिच्छवीलाई सूर्यवंशी पनि भनिन्छ, यिनीहरूले समानान्तर शासन गरेका थिए भन्छ। मल्ल वंशभन्दा पछाडि शाह वंशभन्दा अगाडि समानान्तर रूपमा शासन गरेको वंश भनेको ठकुरी वंश हो, ठिक छ। यदि चाहिँ दियो भने अब यस्तै गरेर सूर्यवंश र ठकुरी वंशको प्रथम र अन्तिम राजा सन्दर्भमा चाहिँ सूर्यवंशको भूमिवर्मा र विजय कामदेव है। यहाँ चाहिँ मैले माथि लेखाएँ ल, हेर्नुहोस् त, सूर्यवंशको प्रथम राजा र अन्तिम राजा चाहिँ तपाईँहरूलाई अब यो त्यति त्यहाँ नभेटिए पनि यो वंशको प्रथम र अन्तिम राजा भनेर सोधिन सक्छ है। सूर्यवंश र ठकुरी वंशको चाहिँ हेर्नुहोस् है, सूर्यवंशको प्रथम राजा कुन हो भनेर तपाईँलाई सोध्यो भने सूर्यवंशको प्रथम राजा भनेको चाहिँ भूमिवर्मा हो है। के हो त? भूमिवर्मा। भूमिवर्मा भनेको प्रथम राजा। अनि त्यसपछि विजय कामदेव भनेको अन्तिम राजा। तल लेख्नुहोस् ल तपाईँहरू पनि त्यहाँ ठाउँ पुगेन। विजय कामदेव, विजय कामदेव भनेको चाहिँ अन्तिम राजा, विजय कामदेव। सूर्यवंशको प्रथम भूमिवर्मा, अन्तिम भनेको विजय कामदेव। ठकुरी वंशको भनेर सोध्यो भने ठकुरी वंश भनेर सोध्यो भने चाहिँ ठकुरी वंश भनेको चाहिँ भास्करदेव र शङ्करदेव है। प्रथम राजा भनेको चाहिँ भास्करदेव है, भास्करदेव। र अन्तिम राजा कुन हो भनेर सोध्यो भने शङ्करदेव। शङ्करदेव भनेको चाहिँ अन्तिम राजा है। शङ्करदेव भनेको चाहिँ ठकुरी वंशको अन्तिम राजा, पहिलो राजा भनेको भास्करदेव। तर यसको चाहिँ त्यति इतिहास चाहिँ भेटिँदैन है, त्यति इतिहास चाहिँ भेटिँदैन, यो कुरा चाहिँ ध्यान दिने। म तपाईँलाई भनिहालेँ, सूर्यवंश भनेको चाहिँ सोमवंश पछाडि, लिच्छवी अगाडि सूर्यवंश, मल्लवंश पछाडि, शाहवंश अगाडि भनेको चाहिँ ठकुरी वंशले नेपालमा शासन गरेको पाइन्छ है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो, ठिक छ साथीहरू। ल यसलाई चाहिँ यसरी बुझ्नुहोस् है, यसलाई चाहिँ यसरी बुझ्नुहोस्। अब मलाई सबैजना साथीले भन्नुहोस्, काज भर पाते भनेको कहाँनिर छ मलाई भन्नुहोस्। ल भन्नुहोस्, काज भर पाते भनेको कहाँनिर लेख्नु भएको छ? सबैले कमेन्ट गरौँ। काज भर पाते भनेको कहाँनिर लेख्नुभयो अथवा काज भर पाते भनेको केमा लेख्नु भएको छ? मल्ल वंशको अन्तिममा लेख्नु भएको छ हो। केमा लेख्नु भएको छ? मल्ल वंशको अन्तिममा काज भर पाते लेख्नु भएको छ। यो के हो त काज भर पाते भनेको? सुन्नुहोस्, हेर्नुहोस् है त, ध्यान दिएर बुझ्नुहोस्, यसमा बुझ्नुपर्ने कुरा धेरै छ। यक्षे मल्ल भनेको नि साथीहरू, यक्षे मल्ल भनेको हेर्नुहोस् है, यक्षे मल्ल भनेको नि साथीहरू, यक्षे मल्ल भनेको त्यो मल्ल राजा हो जसले चाहिँ नेपालमा शासन सुरु गरे, के अरे सरी, यक्षे मल्ल भनेको त्यस्तो मल्ल राजा हो जसले चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ विभाजन गरेका थिए है। काठमाडौँ विभाजन गर्ने मल्ल राजा, काठमाडौँ विभाजन गर्ने मल्ल राजा को हो भनेर तपाईँलाई सोध्यो भने काठमाडौँ विभाजन गर्ने मल्ल राजा भनेको चाहिँ यक्षे मल्ल, अथवा चाहिँ यसले चाहिँ एकीकृत काठमाडौँलाई के गर्यो त? विभाजन गर्यो। काठमाडौँ विभाजन गर्ने मल्ल राजा भनेको यक्षे मल्ल। यक्षे मल्लले के भनेर चाहिँ काठमाडौँ विभाजन गर्यो भने नि साथीहरू, एउटा कान्तिपुर है, कान्तिपुर, अर्को भनेको चाहिँ भादगाउँ, अर्को भनेको पाटन है। कान्तिपुर, भादगाउँ र पाटन भनेर यसरी विभाजन गर्यो। यो चाहिँ किन विभाजन गरेको थियो भने उसले चाहिँ आफ्ना छोराहरूका लागि चाहिँ विभाजन गरिदिएको थियो। एउटालाई कान्तिपुर, अर्को छोरालाई भादगाउँ, अर्को भनेको पाटनको राजा बनाउनका लागि आफ्ना छोरालाई विभिन्न तीनवटा स्थानको राजा बनाउनु पर्यो। त्यो कारणले गर्दा कान्तिपुर, भादगाउँ र पाटनमा चाहिँ काठमाडौँ विभाजन गर्ने मल्ल राजा यक्षे मल्लले विभाजन गरे। अनि त्यसपछि चाहिँ कान्तिपुरमा उनले रत्नमल्ललाई राजा बनाए सबैभन्दा सुरुमा है। पहिलो राजा अथवा चाहिँ यक्षे मल्लको छोरो रत्नमल्ल। रत्नमल्ल भनेको चाहिँ कान्तिपुरको राजा बने रत्नमल्ल। अनि त्यसपछि चाहिँ भादगाउँ भनेको रायमल्ल भनेको भादगाउँका राजा बने रायमल्ल। त्यसपछि पाटनको राजा भनेको रणमल्ल बने। यो चाहिँ पहिलो राजा ल।
कान्तिपुरको पहिलो राजा कुन हो भनेर सोध्यो भने रत्नमल्ल, भातगाउँको पहिलो राजा कुन हो भनेर सोध्यो भने रायमल्ल, पाटनको पहिलो मल्ल राजा कुन हो भनेर सोध्यो भने रणमल्ल। यो चाहिँ यक्ष मल्लले आफ्ना छोराहरूका लागि विभाजन गरे। अब तपाईँलाई यो कान्तिपुर भनेको के हो, भातगाउँ भनेको के हो, पाटन भनेको के हो भन्ने कन्फ्युज भयो होला। यो अरू केही पनि होइन। कान्तिपुर भनेको काठमाडौँ हो साथीहरू। काठमाडौँलाई पुरानो कान्तिपुर भनेर चिनिन्छ कि काठमाडौँको पुरानो नाम भनेको चाहिँ कान्तिपुर हो। भातगाउँ भनेको भक्तपुर, भक्तपुरको पुरानो नाम भातगाउँ हो। पाटन भनेको ललितपुर, ललितपुरको पुरानो नाम भनेको चाहिँ पाटन हो, अरू केही पनि होइन है। हेर्नुहोस् त, कान्तिपुरको पुरानो कान्तिपुर अथवा काठमाडौँको पुरानो नाम कान्तिपुर, भक्तपुरको पुरानो नाम भातगाउँ, ललितपुरको पुरानो नाम पाटन। यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर भन्ने जुन चाहिँ एकीकृत काठमाडौँलाई चाहिँ विभाजन गर्ने अथवा पहिला यो जुन काठमाडौँ, भक्तपुर, ललितपुर अहिले काठमाडौँ उपत्यका तीनवटा जिल्लामा छ, यो सुरुमा यक्ष मल्लका पालासम्म एउटै थियो, त्यो हो काठमाडौँ अथवा चाहिँ यसलाई नेपाल मण्डल भनेर पनि भनिन्थ्यो। के भनिन्थ्यो त? नेपाल मण्डल उपनामले चिनिन्थ्यो, नेपाल मण्डल अथवा चाहिँ नेपाल मण्डल, काठमाडौँ उपत्यका, यी कुराहरू भनिन्थ्यो। नेपाल मण्डल अथवा काठमाडौँ उपत्यकालाई के भनिन्थ्यो त? नेपाल मण्डल भनिन्थ्यो। यो नेपाल मण्डललाई अथवा काठमाडौँ उपत्यकालाई अथवा एकीकृत काठमाडौँलाई, एकीकृत भनेको मिलेर रहेको एकीकृत काठमाडौँलाई, युनिफाइड काठमाडौँलाई चाहिँ के गरे भने यक्ष मल्लले यसरी विभाजन गर्दै कान्तिपुर, भातगाउँ र पाटनमा विभाजन गर्दै। म तपाईँलाई एउटा चाहिँ इक्जाम्पल दिन्छु, हेर्नुहोस् है। म तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने जस्तै मानौ तपाईँको बुवाको घर स्याङ्जा छ, राम्रोसँग बुझ्नुहोस् ल। बुवाको घर स्याङ्जा छ, बुवाको घर स्याङ्जामा तपाईँहरूको तीन भाइ छोरामध्ये विशेष गरेर बुवाले जेठा छोराका लागि चाहिँ स्याङ्जामै घर हालिदिन्छु, कान्छा छोराका लागि बुटोल घर हालिदिन्छु र माइला छोराका लागि चाहिँ पोखरा घर हालिदिन्छु भन्नुभयो। जबसम्म बुवा हुनुहुन्थ्यो तबसम्म सबैको चाहिँ त्यो वंश भनेको स्याङ्जामै हुर्केको थियो। त्यस्तै गरेर चाहिँ यक्ष मल्लका पालासम्म सबै मल्ल राजा भनेको एकीकृत काठमाडौँका मल्ल राजा हुन्। तर यक्ष मल्लले आफ्ना छोराहरूका लागि रत्नमल्ल, रायमल्ल र रणमल्लका लागि चाहिँ विभाजन गर्दै उपत्यका त्यो गरिसकेपछि अब के भयो त? रत्नमल्लका छोराहरू कान्तिपुरकै राजा हुने भए, यसै गरी रायमल्लका छोराहरू भातगाउँकै के हुने भयो त? राजा हुने भए, रणमल्लका छोराहरू पाटनकै राजा हुने भए। यसरी चाहिँ त्यो के भयो त? उनीहरूका चाहिँ सन्तानहरू विभाजन हुने भयो कि अब चाहिँ आफ्नो चाहिँ क्षेत्रमा शासन गर्ने भए। त्यो कारणले गर्दाखेरि काज भर पाते भन्ने लेखा छ नि साथीहरू, यो काज भर पाते भनेको के हो भने काज भनेको काठमाडौँको अन्तिम मल्ल राजा है, काठमाडौँको अन्तिम मल्ल राजा, काठमाडौँको अन्तिम मल्ल राजा भनेको काज भनेको चाहिँ काज भनेको जयप्रकाश मल्ल है। के हो त? जयप्रकाश मल्ल भनेको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल काज। त्यसपछि भर भनेको भक्तपुरको रणजित मल्ल है, भक्तपुरको भनेको रणजित मल्ल काज भर। पाते भनेको पाटनको भनेको तेज नरसिंह मल्ल, हेर्नुहोस् त तेज नरसिंह मल्ल, हेर्नुहोस् यही हो काज भर पाते भनेको, काज भर पाते, काज भर पाते भनेको चाहिँ के रहेछ? कान्तिपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने जयप्रकाश मल्ल, भक्तपुरको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने रणजित मल्ल, यसै गरेर ललितपुर अथवा पाटनको अन्तिम मल्ल राजा को हो भनेर सोध्यो भने तेज नरसिंह मल्ल। यसरी चाहिँ विभाजन भएको चाहिँ एकीकृत काठमाडौँ विभाजन भइसकेपछि यसरी चाहिँ कान्तिपुर, भातगाउँ र पाटनका चाहिँ अथवा विभिन्न क्षेत्रमा चाहिँ यो कान्तिपुर, भातगाउँ र पाटन अथवा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ यसरी मल्ल राजाहरूले छुट्टा छुट्टै शासन गर्न थाले र अन्तिम मल्ल राजा पनि यसरी स्थानअनुसार फरक फरक भयो है। ल पहिला चाहिँ यक्ष मल्लका पालासम्म यो काठमाडौँ, भक्तपुर, ललितपुर भनेको एउटै ठाउँमा थियो अथवा एकीकृत थियो, नेपाल मण्डल भनिन्थ्यो है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ साथीहरू? ल अब यो कुरा तपाईँहरूले बुझिसकेपछि अर्को के भनेर लेख्नुहोस् भने अर्को चाहिँ नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र। यो क्वेसन भनेको यो पालि चाहिँ कर्णाली चौथो तहलाई सोधेको थियो है। लेख्नुहोस् त, नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र, नेपालमा शासन गरेका विभिन्न वंशको, नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र, विभिन्न वंशको शासन केन्द्र। यो शासन केन्द्र भनेको शासन गरेको ठाउँ भनेको है, वंशको शासन केन्द्र है। शासन केन्द्र भनेको के हो त? शासन गरेको स्थान भन्न खोजेको। नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र भनेको चाहिँ शासन गरेको अथवा चाहिँ त्यो को वंशले चाहिँ कहाँ शासन गर्यो भनेर भनेको। यसलाई चाहिँ तपाईँलाई के भनेर सम्झिनु पर्यो भने मागेर सँगै हिँड काका भनेर सम्झिनु। मागेर सँगै हिँड काका है, मागेर सँगै हिँड काका, मागेर सँगै हिँड काका भनेको चाहिँ यो नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र भयो। मागेर सँगै हिँड काका, माबाट माता तीर्थ, माबाट माता तीर्थ आयो। हेर्नुहोस् है, ग र स भनेको गोकर्ण र शङ्ख, गोकर्ण र सबाट शङ्खमूल, गोकर्ण र शङ्खमूल। त्यसपछि ग भनेको गोदावरी, हेर्नुहोस् है गोदावरी। यसै गरेर हिँड भनेको हाँडी गाउँ है, हिँड भनेको हाँडी गाउँ, हिँड भनेको हाँडी गाउँ। त्यसपछि काका सुरुमा कान्तिपुरबाट सुरु भएको रहेछ, काठमाडौँबाट, त्यसपछि भातगाउँ हुँदै, त्यसपछि भातगाउँ हुँदै अन्तिममा पाटनसम्म फैलिएको रहेछ। सुरुमा कास्कीबाट सुरु भएर पछि गोर्खासम्म फैलिएको भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अब यो चाहिँ के हो भन्ने कुरा म तपाईँलाई भन्छु है। यो भनेको चाहिँ के हो भने साथीहरू, माता तीर्थ भनेको नि, यो माता तीर्थ भनेको नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश, गोपाल वंश र दोस्रो वंश महिषपाल वंश। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र कहाँ थियो भन्छ। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र भनेको माता तीर्थ थियो। गोकर्ण र शङ्खमूल भनेको यो किराँतहरूको है, यो किराँतहरूको। त्यसपछि शासन गरेको चाहिँ वंश भनेको किराँतकाल। किराँत वंशीहरूको शासन केन्द्र कहाँ थियो? यो चाहिँ 28औं किराँती राजा पटुका पालामा चाहिँ विभाजन भयो। गोकर्ण भनेको किराँतीहरूको मुख्य शासन हो। त्यसपछि पछि शङ्खमूल भएको थियो। किराँतकालको शासन केन्द्र गोकर्ण र शङ्खमूल। अनि त्यसपछि गोदावरी भनेको यो चाहिँ सोमवंशको, यो वर्ष चाहिँ कर्णाली चौथोलाई सोधेको भनेको चाहिँ यो गोदावरीको सोधेको थियो। सोमवंश, सोमवंशको शासन केन्द्र कहाँ हो अथवा सोमवंशले शासन गरेको स्थान भनेको गोदावरी है। हाँडी गाउँ, कोही नभएको जात्रा हाँडी गाउँ भन्छ नि, यो हाँडी गाउँ भनेको लिच्छवी, लिच्छवीको शासन केन्द्र कहाँ थियो भनेर सोध्ने हाँडी गाउँ थियो। कान्तिपुर, भातगाउँ र पाटन यो कसको रहेछ? मल्लहरूको रहेछ। अनि त्यसपछि कास्कीबाट सुरु भएको पछि गोर्खा, यो भनेको कसको रहेछ? शाह रहेछ। दर्बे शाह भन्दा पछाडिका शाह भनेको चाहिँ गोर्खाका राजा हुन्। दर्बे शाह गोर्खाका राजा, पृथ्वीनारायण शाह गोर्खाका राजा होइन। यसरी चाहिँ तपाईँले बुझ्ने। माता तीर्थ भनेको गोपाल वंश र महिषपाल वंश, गोकर्ण र शङ्खमूल किराँतकालको, सोमवंशको शासन केन्द्र गोदावरी, लिच्छवीको शासन केन्द्र हाँडी गाउँ, यसै गरेर मल्लको शासन केन्द्र कान्तिपुर, भातगाउँ र पाटन, कास्की र गोर्खा भनेको शाह वंशको शासन केन्द्र। यसरी नेपालमा शासन गरेका विभिन्न वंशको शासन केन्द्र भनेर तपाईँहरूले चाहिँ हेर्नु पर्यो है। यो चाहिँ क्रम अनुसार नै छ, ठिक छ। ल, यो चाहिँ नेपालमा शासन गरेका विभिन्न वंशको चाहिँ शासन केन्द्र भनेर चाहिँ बुझ्नु पर्यो। शासन केन्द्र भनेको शासन गरेको स्थान है, त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो, ठिक छ। ल, ओके, अब यसपछि गोपाल वंश र महिषपाल वंशलाई म तपाईँलाई कम्पेयर गरेर नै पढाइदिन्छु है। लेख्नुहोस् त, गोपाल वंश र महिषपाल वंश भनेर, गोपाल वंश र महिषपाल वंश, गोपाल वंश र महिषपाल वंश, गोपाल वंश र महिषपाल वंश, महिषपाल वंश, गोपाल वंश र महिषपाल वंश, गोपाल वंश र महिषपाल वंश, गोपाल वंश र महिषपाल वंश। यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने गोपाल वंश र महिषपाल वंशमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ उपनामबाट नै गएँ। गोपाल वंशको उपनाम भनेको चाहिँ पहिलो वंश भनेर चिनिन्छ। के भनिन्छ त? पहिलो वंश। नेपालमा शासन गरेको पहिलो वंश भनेको चाहिँ गोपाल वंश हो। उपनाम भनेको पहिलो वंश। अनि त्यसपछि हामी अर्को गोपाल वंशलाई गाई पालक भनेर भन्छौँ। गोपाल वंशीहरू गाई पालक, तिनलाई गाई पालक भन्छौँ। यो गाई पालक भनेको गाई पाल्ने भएको कारणले गाई पालक भनिएको हो। त्यो कारणले गर्दा चाहिँ गोपाल वंशीको मुख्य पेसा के थियो भनेर सोध्यो भने गोपाल वंशीको मुख्य पेसा भनेको गाई पाल्ने है। त्यो कारणले गर्दा यिनलाई चाहिँ गाई पालक भनिएको, गाई पाल्ने होइन। महिषपाल वंशीको उपनाम, महिषपाल वंशीको उपनाम भनेको चाहिँ यसलाई चाहिँ अहिर वंश अथवा अभिर वंश भनिन्छ। अहिर वंश अथवा चाहिँ अभिर वंश भनिन्छ। अहिर वंश अथवा अभिर वंश भनेर भन्छ। अहिर वंश अथवा अभिर वंश। जसरी गोपाल वंशीहरू चाहिँ गाई पाल्थे, त्यसै गरेर अहिर र अभिर भनेको चाहिँ भैँसी पाल्थे भन्छ। भैँसी पालक है। के भनिन्थ्यो त? भैँसी पालक। यिनीहरूको मुख्य पेसा भनेको भैँसी पाल्ने थियो है। मुख्य पेसा भनेको महिषपालीहरूको मुख्य पेसा भनेको चाहिँ के थियो त? भैँसी पाल्ने थियो है त। भैँसी पाल्ने भनेको महिषपाल वंशीको मुख्य पेसा भैँसी पाल्ने हैन।
उपनाम। अनि त्यसपछि अर्को तपाईले बुझ्नुपर्ने गोपाल वंशी र महिषपाल वंशीमा चाहिँ राजा, गोपाल वंशका कतिजना राजा भए भनेर सोध्यो भने 8 जना राजा भए है, 8 जना राजा भएका थिए। अनि त्यसपछि चाहिँ अर्को महिषपाल वंशीका राजा भनेको चाहिँ 3 जना राजा भए है, 3 जना। अथवा चाहिँ महिषपाल वंशमा कतिजना राजाहरू भएका थिए भनेर सोध्यो भने चाहिँ 3 जना, र गोपाल वंशमा कतिजना राजाहरू भए भनेर सोध्यो भने 8 जना। शासन गरेको अवधि, शासन गरेको अवधि भनेको चाहिँ, शासन गरेको अवधि भनेको गोपाल वंशले नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंशले। यसमा दुईटा कुरा छन्, तपाईले जुन अप्सनमा दियो त्यही टिक लगाउने ल। एउटा चाहिँ गोपाल वंशावली अनुसार फरक छ है, गोपाल वंशावली अनुसार, अर्को राइट वंशावली अनुसार फरक छ। राइट वंशावली अनुसार है के छ त, राइट वंशावली अनुसार फरक छ। यदि गोपाल वंशले गोपाल वंशावली अनुसार कति वर्ष शासन गर्यो, यदि वंश नै भनेर मेन्सन गर्यो भने त्यो उत्कृष्ट भइहाल्यो, तर चाहिँ कहिलेकाहीँ मेन्सन नगरिदिन पनि सक्छ, त्यो आफैले बुझ्नुपर्छ है। गोपाल वंशले चाहिँ गोपाल वंशावली अनुसार चाहिँ 505 वर्ष शासन गरेको थियो, 505 वर्ष। र त्यसपछि राइट वंशावली अनुसार चाहिँ 521 वर्ष के गरेको थियो त, गोपाल वंशले शासन गर्यो। त्यसपछि चाहिँ महिषपाल वंशमा गोपाल वंशावली अनुसार चाहिँ महिषपाल वंशमा चाहिँ कतिजनाले के अरे कति वर्ष शासन गरे भनेर सोध्यो भने 161 वर्ष 2 महिना। गोपाल वंशावली अनुसार चाहिँ 161 वर्ष 2 महिना, 161 वर्ष 2 महिना शासन गर्यो। र त्यसपछि राइट वंशावली अनुसार चाहिँ 111 वर्ष चाहिँ कसले शासन गर्यो त, महिषपाल वंशले शासन गर्यो। अब तपाईहरुलाई चाहिँ यदि वंशावली नै भनेर तोकेको छ भने त सजिलो भइहाल्यो। गोपाल वंशावली अनुसार चाहिँ गोपाल वंशले कति वर्ष शासन गर्यो भनेर तोक्यो भने चाहिँ 505 वर्ष र राइट वंशावली अनुसार 521 वर्ष भनेर भन्नु पर्यो हैन। तर यदि केही पनि तोकेन भने जुन विकल्पमा दिन्छ त्यही टिक लगाउने, दुईटै विकल्पमा दिँदैन है, त्यो चाहिँ स्योर हुने। कि त वंशावली नै तोक्नु पर्यो, यदि वंशावली विकल्पमा दिएन भने तपाईलाई चाहिँ दुईटै चाहिँ सोध्दैन है। ठिक छ, यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो है। सर हाम्रो सिलेबसमा चाहिँ मोडर्न हिस्ट्री अफ नेपाल भनेको छ, यो सबै पढ्नुपर्छ सर भन्नुभयो। यो चाहिँ के छ भने शिक्षक सेवा आयोगमा पनि तपाईलाई आधुनिक इतिहास मात्रै भनेको छ, तर यही वर्ष माध्यमिक तहमा चाहिँ किराँतकालबाट सोधेको थियो। किराँतकाल त आधुनिक इतिहास होइन नि त, 1825 भन्दा पछाडिको मात्रै आधुनिक इतिहास हो। तर इतिहास भन्न जोड्ने बित्तिकै तपाईँले इतिहास पढ्नै पर्छ है। अब हुनलाई चाहिँ आधुनिक इतिहास मोडर्न हिस्ट्री अफ नेपाल भन्ने बित्तिकै चाहिँ आधुनिक इतिहास मात्रै पढ्नुपर्ने हो, तर इतिहास भनेर जोड्ने बित्तिकै सोध्छ है। ल, 161 वर्ष 2 महिना, 2 महिना, 2 महिना भने 2 महिना, यो भनेको चाहिँ महिषपाल वंशले शासन गरेको 161 वर्ष 2 महिना र 111 वर्ष भनेको चाहिँ राइट वंशावली अनुसार 111 वर्ष र गोपाल वंशावली अनुसार 161 वर्ष 2 महिना चाहिँ यो शासन गरेको अवधि हो है। कसले शासन गरेको? महिषपाल वंशले शासन गरेको अवधि है। हो, मण्डलेश्वर भनेर चिनिन्छ। ठिक छ, यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब यसपछि हामीले किराँतकालको कुरा गरौँ त, अरू चाहिँ भोलि कन्टिन्यू गरौँला। किराँतकाल हेरौँ। किराँतकाल, किराँतकाल, किराँतकाल भनेको चाहिँ के हो भने विशेष गरेर किराँतकालमा चाहिँ गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार चाहिँ, गोपाल वंशावली अनुसार चाहिँ किराँतकालमा 32 जना राजाले, 32 जना राजाले, 32 जना राजाले, 32 जना राजाले 1500 वर्ष शासन गरे भनेर लेखेको छ है। 1500 वर्ष शासन गरे भनेको छ किराँतकालमा, 1500 वर्ष शासन गरे भनेको छ। र राइट वंशावली अनुसार चाहिँ, यो वंशावली भनेको वंशावलीको नाम हो, अरू केही पनि होइन। राइट वंशावली अनुसार चाहिँ 29 जना राजाले, 29 जना राजाले 1118 वर्ष, 1118 वर्ष शासन गरे भनेर भनेको छ है। 1118 वर्ष शासन गरे भनेर भनेको छ। अनि त्यसपछि अर्को किराँतकाल भनेको चाहिँ नेपालमा सबैभन्दा धेरै अवधि, सबैभन्दा धेरै अवधि, धेरै अवधि, नेपालमा सबैभन्दा धेरै अवधि शासन गरेको वंश भनेर तपाईहरुलाई किराँतकाल। अनि त्यसपछि गोपाल वंश र महिषपाल वंशपछि, गोपाल वंश र महिषपाल वंशपछि, महिषपाल वंशपछि, गोपाल वंश र महिषपाल वंशपछि पछि शासन गरेको वंश भनेर सोध्यो भने पनि, शासन गरेको वंश भनेर तपाईलाई सोध्यो भने पनि के हो त? किराँतकाल हो। यो कुरा चाहिँ तपाईले बुझ्ने। किराँतकाल भनेको सबैभन्दा धेरै अवधि शासन गरेको वंश भनेको किराँतकाल, नेपालका चाहिँ विभिन्न वंशहरूमध्ये। र त्यसपछि चाहिँ गोपाल वंश र महिषपाल वंशपछि अथवा नेपालमा शासन गरेको पहिलो वंश भनेको गोपाल वंश, त्यसपछिको वंश भनेको महिषपाल वंश र गोपाल वंशपछि र महिषपाल वंशपछि शासन गरेको वंश भनेको चाहिँ के हो त? किराँतकाल हो। अब यो चाहिँ को हो भने गत वर्ष चाहिँ यहाँ लेखा छ 29 जना राजाले भनेर यस्तो लेखेको बुझ्नु भएन। 29 जना राजाले 1118 वर्ष शासन गरे, यो चाहिँ राइट वंशावली अनुसार हो। गोपाल वंशावली अनुसार 32 जना राजाले 1500 वर्ष शासन गरे भनेर लेखेको छ के है। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। यो चाहिँ किराँतकालमा। प्रमुख किराँती राजा भनेर लेख्नुहोस् त, प्रमुख किराँती राजा भनेर लेख्नुहोस्, प्रमुख किराँती राजा, प्रमुख किराँती राजा है, प्रमुख किराँती राजा भनेर लेख्नुहोस्। प्रमुख किराँती राजा अन्तर्गत तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने प्रमुख किराँती राजा, राजा कतिौं के अथवा बारेमा यलम्बर, हुमती, जितेदास्ती, जितेदास्ती, स्थुङको, पटुको अनि गस्ती। हुमती भनेको पहिलो अनि के अरे यलम्बर भनेको पहिलो, हुमती भनेको छैटौं, जितेदास्ती भनेको सातौं, स्थुङको भनेको 14औं, पटुको भनेको 28औं र गस्ती भनेको चाहिँ 29औं है, 29औं। यलम्बर भनेको संस्थापक राजा है, संस्थापक राजा, संस्थापक राजा। पूर्ण कदको शालिग सङ्खुवा सभा लेखिदिनुहोस्। पूर्ण कदको शालिग भनेको शरीरको भने, पूर्ण कदको शालिग सङ्खुवा सभा है। यलम्बरको पूर्ण कदको शालिग कहाँ छ भनेर सोध्यो भने सङ्खुवा सभा, सङ्खुवा सभा। यसै गरेर हुमती भनेको महाभारत, महाभारत कालका, महाभारत कालका राजा है, महाभारत कालका राजा हुमती। जितेदास्ती भनेको चाहिँ गौतम बुद्ध, गौतम बुद्ध नेपाल आउँदा अथवा चाहिँ काठमाडौँमा आउँदा, त्यति बेला काठमाडौँ नेपाल मण्डल भनिन्थ्यो, नेपाल आउँदाका राजा। यो भनेको यो वर्ष मावि 2081 लाई सोधेको गौतम बुद्ध नेपाल आउँदाका राजा। स्थुङको भनेको चाहिँ अशोक सम्राट है, अशोक सम्राट नेपाल आउँदाका राजा है, आउँदाका राजा। यो अशोक सम्राट भनेको भारतीय सम्राट अशोक सम्राट नेपाल आएका थिए। छोरी चारुमतीको विवाह चाहिँ क्षेत्रीय देवपालसँग गराइदिएका थिए हैन। अनि त्यसपछि 28औं भनेको किराँतकाल विभाजन हुँदाका राजा, किराँतकाल विभाजन हुँदाका राजा, विभाजन हुँदाका राजा है, किराँतकाल विभाजन हुँदाका राजा। गस्ती भनेको चाहिँ अन्तिम किराँती राजा, अन्तिम किराँती राजा है, अन्तिम किराँती राजा। हेर्नुहोस् त, यसरी तपाईहरुले चाहिँ बुझ्नु पर्यो, यसरी सरसर्ती है। ल अब हेर्नुहोस्, यलम्बर भनेको चाहिँ संस्थापक राजा, पूर्णकदको शालिग चाहिँ सङ्खुवा सभामा छ। संस्थापक भनेको पहिलो राजा भने, पहिलो किराँती राजा यलम्बर। यलम्बरको पूर्णकदको शालिग भनेको पूर्ण चाहिँ शरीरको शालिग भनेको सङ्खुवा सभा जिल्लामा छ। हुमती भनेको महाभारत कालका राजा। यो भनेको के हो भने महाभारत युद्ध हुँदा नेपालका राजा को थिए भनेर सोध्छ, हुमती थिए। गौतम बुद्ध नेपाल आउँदाका राजा भनेको जितेदास थिए। यो वर्ष माविलाई सोधेको क्वेसन हो यो, शिक्षक सेवा आयोग माविलाई गौतम बुद्ध नेपाल आउँदाखेरि कुन चाहिँ किराँती राजा थिए भनेर सोधेको छ, जितेदास थिए। र अशोक सम्राट, यो चाहिँ भारतीय सम्राट अशोक सम्राट जसलाई पहिलो पर्यटक पनि मानिन्छ। छोरी चारुमतीको विवाह क्षेत्रीय देवपालसँग गराइदिएका थिए। अशोक स्तम्भ छ नि, अशोक स्तम्भ भनेको लुम्बिनीमा जानु भएको छ भने त्यो अशोक स्तम्भको निर्माण पनि अशोक सम्राटले गरेका थिए। किराँतकाल विभाजन हुँदाखेरिका राजा, अब तपाईँलाई के भनेर सोध्छ भने पटुको, पटुको भनेको चाहिँ किराँतकाल विभाजन हुँदा है, किराँतकाल विभाजन हुँदाखेरि चाहिँ कुन किराँती राजा थिए? 28औं किराँती राजा पटुको। गस्ती भनेको 29औं किराँती राजा, गस्ती भनेको अन्तिम किराँती राजा। यलम्बर भनेको पहिलो, हुमती भनेको छैटौं, जितेदास्ती भनेको सातौं, स्थुङको भनेको चाहिँ 14औं, पटुको भनेको 28औं, गस्ती भनेको 29औं है। यो चाहिँ प्रमुख किराँती राजा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ? ल ओके साथीहरू, अब कमेन्ट गर्नुहोस् आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? बुझ्नुहुन्छ? बुझिन्छ यत्तिको? ल भन्नुहोस् त आजको सेसन कस्तो लाग्यो? गौतम बुद्ध भनेको नेपाल भनेको चाहिँ यो काठमाडौँ भने हो है। ल जितेदास्ती, सातौं राजा भनेको जितेदास्ती। यति स्पिड हुनुपर्छ साथीहरू, लोकसेवा पढ्ने साथीहरूको चाहिँ यति स्पिड भएन भने के लोकसेवा पढाइ भयो त है? यतिको स्पिड भएन भने त अनि के चाहिँ भयो, यति त स्पिड हुनु पर्यो नि त हैन? ल अब अरू त अब आफूले हेर्नु न है, भिडियो हेर्नुहोस्, भिडियो पाउँछ होला नि हैन? स्थुङको, स्थुङको है, स्थु माथि थोप्लो तानेको छ स्थुङको। ल अरू चाहिँ अब भोलि कन्टिन्यू गरौँ है त। नोट आउँछ, नोट आउँछ, नोटको समस्या नमान्ने है।